सो आजको यो भिडियोमा हामीले क्लास 12 को बाइनोमियल एक्सपान्सनको प्रुफ सबै गर्न गइरहेको छौँ र अस्तिको भिडियोमा मैले योभन्दा अगाडिको पार्ट 1 को भिडियोमा बाइनोमियल एक्सपान्सन सम्बन्धी सबै बेसिक कुराहरू भनिसकेको छु र आज मैले यहाँनिर यो सुरुमा चाहिँ हैन, सो आज मैले यहाँनिर अस्ति भनेको कुराहरूलाई सट्ट लेखेको छु हैन। सो यो हाम्रो सबैभन्दा सुरुमा हामीले यही 1 प्लस x को power n is equal to C zero plus c one x plus c two x square plus dot dot हुने हैन, cn x को पावर n, यही हाम्रो मेन टर्म हो हैन। यसलाई मैले यहाँ राजा भनेर लेखेको छ किनभने यहीबाट हामीले अरू सबै डेराइभ गरिन्छ है त। ल सो अब यहाँ मानिलिउँ कि x को ठाउँमा जब हाम्रो 1 हुन्छ है त, x is equal to 1 हुँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि 1 प्लस 1 को power n is equal to c zero plus c one plus c two plus c three plus dot dot cn हुन्छ। यो मैले अस्ति भनेको कुराहरू भयो हैन यो। अनि यो 1 प्लस 1 कति हुन्छ हाम्रो 2 हुन्छ, त्यही भएर 2 को पावर n हुने भयो हैन। योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको छु, त्यही भएर यसको कसरी आयो भनेर म त्यसको बारेमा धेरै कुरा भन्दिनँ है त। सो अब यहाँ हेर्नु होला, when x is equal to -1, अब यहाँ x को ठाउँमा जब हाम्रो -1 हुन्छ तब के हुन्छ भन्दाखेरि 1 माइनस 1 को power n is equal to c naught minus c one plus c two plus यो हुन्छ, अस्ति मैले भनिसकेको। र अब यो पनि मैले भनिसकेको छु अस्ति हैन, के हुन्छ 0 is equal to c naught minus c one plus c two minus c three plus dot dot plus minus 1 को पावर n के हुन्छ cn हुने भयो हैन, किनभने यो 0 हो नि त। सो अब हामीले यो अड जति छ नि, जब अड जति एकतिर राखिदिने अनि इभन जति अर्कोतिर राखिदिनुपर्छ हैन। र सम अफ अड कोएफिसिएन्ट भनेको हाम्रो यो सबै sum of odd coefficient त केसँग इक्वल हुन्छ भने सम अफ इभन कोएफिसिएन्टसँग इक्वल हुन्छ हैन। यो त एक्जाममा पनि सोध्न सक्छ है। The sum of the odd coefficient of the binomial expansion is equal to the sum of the even coefficient of the binomial expansion भनेर आयो भने तपाईँले यो गर्नुपर्ने हुन्छ है त। सो अब यहाँबाट देख्न सकिन्छ हामीले 2 को power n is equal to c naught plus c one plus c two plus c three plus dot dot c को n भनेर हामीले यहाँ 1बाट निकालेको यो हैन, यहाँ देख्न सकिन्छ हामीले 1बाट निकालेको हो हैन। र अब यो सी टूको पावर n is equal to यो थाहा भइहाल्यो तपाईँहरूलाई हैन। सो अब यहाँबाट देख्न सकिन्छ यो मैले यदि अडलाई त मैले यो सी सरी यो इभन भयो हाम्रो हैन, c zero plus c two plus c three c four plus c six यसरी यहाँ इभन जसलाई मैले एक ठाउँ राखिदिएँ। यो डट डट भन्नुको मतलब यहाँ सबै इभनहरू पऱ्यो हैन, र plus c one plus c three plus dot dot भनेको यहाँ सबै अडहरू पऱ्यो है। यो दुइटालाई जोड्यो भने त के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ कि यहाँबाट हामीलाई के थाहा भयो भन्दाखेरि यहाँबाट हेऱ्यो भने त सम अफ अड कोएफिसिएन्ट र सम अफ इभन कोएफिसिएन्ट त बराबर छ। त्यस मतलब के हो भन्दाखेरि यहाँनिर हाम्रो c naught c two plus dot dot र सी not यो मैले यहाँनिर यो अडको ठाउँमा है यहाँ c one plus c three plus dot dot छ, यसको ठाउँमा मैले यो लेख्न मिल्यो मिल्न c naught plus c two plus dot, किनभने यो त इक्वल हो नि त, यो र यो त एक आपसमा इक्वल हो, मैले यो र यो त के हो त एक आपसमा इक्वल हो। त्यसको मतलब मैले यसको ठाउँमा के लेख्न मिल्छ यो लेख्न मिल्यो होइन र। सो यो लेखेँ। अब यो र यो त सेम हो, फेरि यो दुईवटा जोड भने के हुन्छ भन्दाखेरि 2 times c zero plus c two plus dot dot है त। यो डट डट भन्नुको मतलब यहाँ अरू पनि छ, त्यो कुरा मैले भनेर होइन। र यो टूलाई मैले यतापट्टि लिएँ भने के हुन्छ टूको पावर एन माइनस वान हुने भयो होइन। So is equal to c zero plus c two plus dot dot हुने भयो। सिमिलरली टूको power n minus one is equal to c one plus c three plus dot dot हुने भयो है त। सो यो भनेको सिमिलरली भन्नुको मतलब यहाँ यति मैले यो यसको ठाउँमा चाहिँ मैले यो सी वान प्लस सी थ्रीको ठाउँमा मैले यो राखेको थिएँ। अब फेरि मैले सी जिरो प्लस सी टूको ठाउँमा मैले यदि यो अट राखिदिएको भए है त, यदि यसको ठाउँमा चाहिँ मैले अट राखिदिएको भए लास्टमा यो आउँथ्यो भन्नुको मतलब है त। ल सो यो त हाम्रो बेसिक कुराहरू भइहाल्यो, मैले योभन्दा अगाडिको भिडियोमा यो कुराहरू मैले भनिसकेको छ है त। सो अब हामीले के गर्छौँ भन्दाखेरि हामीलाई चाहिने भनेको मेन भनेको त यो हो है, यहाँ मैले जुन पेपरमा लेखिदिएको छ होइन। सो यो त एकदम मेन चाहिने हो। जस्तै अब हामीले अघि निकालेको थियौँ टूको power n is equal to one plus वानको power n is equal to c zero plus c one plus c two plus c three plus dot dot सिएनसम्म निकालेको थियौँ नि होइन। अब यो सी not भनेको के हो भन्दाखेरि यो वान हो, थाहा छ नि होइन। यो सी not भनेको मतलब के हो, यो भनेको सी जिरो भनेको मतलब के हो भन्दाखेरि हाम्रो सी जिरो भन्नुको मतलब सो के हुन्छ भन्दाखेरि हाम्रो यो जुन सी जिरो छ, सी जिरो भनेको हाम्रो वान हो है त। कसरी भन्दाखेरि यो सी not भनेको अथवा सी जिरो भनेको हाम्रो सी एन कमा जिरो हो होइन, एन कमा जिरो भयो। र यो भनेको तपाईँलाई थाहा छँदैछ, यो भनेको n factorial divide by n minus zero factorial अनि जिरो फ्याक्टोरियल हुन्छ होइन। यहाँबाट हाम्रो एन फ्याक्टोरियल अनि एन फ्याक्टोरियल हुने भयो, यो जिरो फ्याक्टोरियल भनेको वान हुने भयो होइन। त्योबाट हाम्रो कति आउँछ भन्दाखेरि वान आउने भयो है त। ल त्यसै गरी सी वान भनेको हाम्रो एन हुन्छ, यसरी नै सेम गर्दाखेरि। त्यसै गरी सी टू भनेको हाम्रो कति हुन्छ भन्दाखेरि यहाँ हेर्न सकिन्छ, सी टू भनेको सी एन कमा टू हुन्छ र यो भनेको हाम्रो n factorial divide by n minus टूको factorial अनि फेरि टूको फ्याक्टोरियल हुनुभयो होइन। र यो भनेको कति हुन्छ भन्दाखेरि अब हामीले यसलाई यो एन फ्याक्टोरियल हामीले के लेख्न मिल्छ भन्दाखेरि n times n minus one n minus टूको factorial लेख्न मिल्छ होइन। यो त थाहा छँदैछ तपाईँहरूलाई पनि। र अब डिभाइड बाई एन माइनस टूको फ्याक्टोरियल अनि फेरि टाइम्स टू फ्याक्टोरियल हुने भयो। र यो चाहिँ मैले किन छुट्याएको भन्दाखेरि यो मुनिको एन माइनस टूलाई काट्न सकौँ भनेर चाहिँ मैले यो माथिकोलाई छुट्याइदिएको है। ल सो त्यसै गरी छुट्यायो भने के हुन्छ भन्दाखेरि n times n minus one हुने भयो र मुनि के हुने भन्दाखेरि टू फ्याक्टोरियल मात्र हुने भयो। र यसै गरी अरू पनि हामीले यसरी निकाल्न सकिन्छ ठिक छ होइन। सो त्यसै गरी मैले के गरेँ भन्दाखेरि अर्को सी थ्रीको लागि के हुने भयो त n n minus one n minus two अनि थ्री फ्याक्टोरियल हुने भयो होइन, plus dot dot plus one हुने भयो, ठिक छ नि होइन। अब त्यसै गरी यो चाहिँ हाम्रो यो त मेन भयो है त हाम्रो लागि। अहिले हामीले यहीद्वारा चाहिँ अरू सबै डिराइभ गरिन्छ होइन। सो when हाम्रो जब यो जुन छ नि एन, यो एन है, यो when n is equal to हाम्रो जब एन एन माइनस वान हुन्छ है त, एनलाई हामीले यदि यो एनको ठाउँमा यदि हामीले एन माइनस वान लेख्यौँ भने के हुन्छ भन्दाखेरि वान प्लस वानको पावरमा एन माइनस वान हुने भयो, is equal to अब हामी अघि टूको पावर एन थियो, अब के हुने भयो त, के भयो, के हुन्छ भन्दाखेरि अब एन माइनस के हुने भयो त, वान हुने भयो। किनभने हामीले के राख्यौँ भन्दाखेरि एनको ठाउँमा के राखेको छौँ अहिले हामीले एन माइनस वान राखेको छौँ, होइन र? So is equal to one plus n minus one plus n minus one। अनि यहाँ है त, यहाँ हेर्नु है, अब के हुन्छ भन्दाखेरि वानको वानै भइहाल्यो, एनको ठाउँमा हामीले एन माइनस वान राखेको त्यही भएर एन माइनस वान आयो होइन, प्लस अब यो फेरि एनको ठाउँमा हामीले एन माइनस वान राख्छौँ होइन, र यो एन माइनस वान छ नि, यो एन माइनस वानको ठाउँमा के गरेको भन्दाखेरि यो एन माइनस वानको ठाउँमा हामीले के गरेको छौँ भन्दाखेरि यहाँ हेर्नुहोस् है, एन माइनस वान थियो है, एन एन माइनस वान थियो नि त होइन। यो ठाउँमा के गर्यौँ भन्दाखेरि एनको ठाउँमा हामीले एन माइनस वान राखेको हो र यो जुन एन छ यसमा पनि त हामीले के राख्नुपर्छ भन्दाखेरि एन माइनस वान राख्नुपर्छ, फेरि यहाँ माइनस वान त अलरेडी छँदैछ होइन र, त्यो एन माइनस वान हुने भयो र एन माइनस के हुने भयो त टू हुने भयो, यसरी आएको है ल। सो मैले यसरी लेखेको छु यहाँनिर होइन। सो यो के हुने भयो भन्दाखेरि कहाँनिर गयो यो एन माइनस वान अनि त्यसपछि n minus two divide two factorial, यो त सेमको सेम हुने भयो है त। ल अरू मैले लेखिनँ ल, प्लस लेखेँ अनि डट डट अनि प्लस अनि वान छ। वान भन्नुको मतलब के हो भन्दाखेरि सिएनको है त, सिएनलाई तपाईँले यसलाई खोल्नुभयो भने तपाईँले के भन्नुहुन्छ भन्दाखेरि वान आउँछ, यहाँ देख्न सक्नुहुन्छ सिएन भनेको के हो हाम्रो वान हो है त। ल यो पनि वान हुने भयो, यो पनि वान हुने भयो होइन। सो यो भइहाल्यो, यो सुरुको फर्मुला नोट राख्नु है, एकदम भेरी भेरी इम्पोर्टेन्ट फर्मुला। यही फर्मुलाको हामीले थ्रुले हामीले अहिले सबै प्रुफहरू गरिन्छ। अब अर्को छ, यदि हामीले एक्सको ठाउँमा है त यो वान छ, वानको ठाउँमा यदि यहाँ बिचमा माइनस आइदिएको भए के हुन्थ्यो, त्यो कुरा छ नि त होइन। यदि यहाँ माइनस आएको भए के हुन्थ्यो भने सिम्पली तरिकाले यहाँ माइनस सुरुकोमा माइनस, त्यसपछि प्लस, फेरि माइनस प्लस हुँदै जान्छ। अहिले सेम हो क्या, अघि हामीले एक्सको ठाउँमा माइनस राखेको थियौँ नि होइन, एक्सको ठाउँमा माइनस राख्दाखेरि के हुन्थ्यो भन्दाखेरि जुन हाम्रो यो अड प्लेस छ अथवा जुन अडको पावरमा थियो नि, एक्सको पावर अड थियो नि, हो त्यसमा माइनस अगाडि आउँछ नि होइन र, हो त्यस्तै हो सेम, जहाँ माइनस थियो त्यतिखेर यहाँ पनि त्यहीँ माइनस हुन्छ है त। ल भन्नुको मतलब के हो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ वान माइनस वान माइनस वानको पावर एन हुँदाखेरि हाम्रो यहाँ माइनस थियो, फेरि प्लस थियो, माइनस थियो, प्लस थियो नि होइन। हो त्यस्तै यहाँ पनि के हुन्छ भन्दाखेरि माइनस हुन्छ प्लस हुन्छ हुँदै जाने हो। मात्र के फरक भन्दाखेरि वानको यहाँ सी जिरोको ठाउँमा वान छ हामीले, किनभने सी जिरो भनेको वान हो नि त होइन, यो सी टू सी वान भनेको हाम्रो एन माइनस वान हो होइन, कतिखेर एनको यो हाम्रो एन चाहिँ एन माइनस वान हुँदाखेरि हो है त। ल अब त्यसै गरी यो भनेको हाम्रो फर्मुला एउटा आयो, यो भनेको हाम्रो जिरोसँग इक्वल हुन्छ, किनभने वान माइनस वान भनेको हाम्रो के हुन्छ जिरो हुन्छ होइन र। अब फेरि अर्को भनेको an is equal to an, जब अब अर्को कन्डिसन के छ भन्दाखेरि जब हाम्रो an is equal to n हुन्छ र x is equal to minus one हुन्छ त्यतिखेर के हुन्छ हेर्नु त। ल अब an is equal to n भनेको वान माइनस वान हुने भयो, अनि यो एन चाहिँ हाम्रो एन माइनस वान नभएर अब एनै हुँदाखेरि के हुन्छ भन्दाखेरि is equal to one minus n plus n times n minus one by two factorial minus n times n minus one अनि फेरि n minus two three factorial अनि माइनस डट डट प्लस एनको एन माइनस माइनस वानको पावर एन टाइम्स वान हुने भयो। यो त बुझ्नुहुन्छ नि होइन, यो माइनस वानको पावर एन किन लेखेको भनेर अघि पनि मैले भन्छ कि हामीलाई थाहा हुँदैन कि लास्टको टर्म माइनस हो कि प्लस हो भनेर होइन, त्यही भएर चाहिँ हामीले माइनस वानको पावर एन लेखेको, यहाँ पनि त्यही गरेको छ होइन, किनभने यहाँ अगाडि माइनस आउनु अलवेज रिमेम्बर के गर्नु भन्दाखेरि यहाँ माइनस आयो भने तपाईँहरूले यहाँनिर माइनस वानको पावर समथिङ लेख्नै पर्छ। अब समथिङ भनेको के लेख्ने भन्दाखेरि यो बाइनोमियल एक्सपान्सनको तपाईँको इन्डेक्स अथवा पावर जे छ त्यही नै तपाईँहरूले यहाँनिर लेख्नु पऱ्यो है त। यहाँ एन थियो भने यहाँ पनि एनै हुने भयो, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है त। ल सो यति कुरा भयो हाम्रो अब डेरिभेसन। अब हामी लाग्छ यो कुरा चाहिँ तपाईँहरूले आफू पनि एकचोटि नोट गर्नु होला होइन। मैले यहाँनिर ल अब तपाईँहरूले यो लेख्न सक्नुहुन्छ होइन, यो नआइकन फेरि अर्को गर्न डेरिभेसन गर्न सकिँदैन। अब हामी प्रुफतिर जाउँ है त। तपाईँलाई के दिएको हुन्छ भन्दाखेरि सुरुमा गिभन दिएको हुन्छ। गिभनमा के दिएको हुन्छ भन्दाखेरि वान प्लस एसको power n is equal to C zero plus C one plus C one x plus C two x square plus dot dot CN times एक्सको power an दिएको हुन्छ होइन। यो चाहिँ तपाईँहरूलाई गिभन दिइसकेको हुन्छ। र अब क्वेसन नम्बर वानमा के छ भन्दाखेरि C one minus two C two plus three C three minus dot dot plus n times n minus वानको power n minus one CN is equal to zero छ, यो प्रुभ गर्नुपर्ने छ होइन। र यो म के भन्छु भन्दाखेरि तपाईँहरूलाई यो प्रुभ गर्दाखेरि यस्तो जुनै पनि प्रुभ गर्दाखेरि यहाँ सुरुमा लाइनमा तपाईँहरूले छोड्नु होला, सिक्स सेभेन लाइन यहाँनिर छोड्नु है, फाइभ लाइन जति मिनिमम फाइभ लाइन छोड्दाखेरि हुन्छ होइन। सुरुमा त फाइभ लाइन छोड्नु, अनि त्यसपछि यसलाई सल्भ गर्दै जानु, लास्टमा कस्तो खालको कन्डिसन क्रिएट हुन्छ त्यही अनुसारले तपाईँहरूले यसलाई पनि यहाँनिर गिभनलाई पनि यो जुन गिभन छ होइन, तपाईँले दिएको जुन गिभन छ नि हो त्यसलाई पनि त्यही फर्ममा तपाईँहरूले लग्नुपर्ने हुन्छ। कुरो बुझ्नु भयो नि होइन। त्यो सबैमा तपाईँहरूलाई सुरुमै तपाईँलाई थाहा हुँदैन कि यहाँ केमा लग्नुपर्ने हो भनेर होइन। र क्वेसन हेरेर तपाईँहरूले यो क्वेसन सल्भ गर्दै गएपछि लास्टमा कस्तो खालको कन्डिसन आउँछ त्यही कन्डिसन अनुसार चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यो दिएको गिभनलाई तपाईँहरूले त्यही अनुसार चाहिँ के त फर्मेटमा लानुपर्ने हुन्छ होइन। त्यही भएर यहाँनिर तपाईँहरूले 4देखि 5 लाइनसम्म सुरुमा छोड्नु होला। सो let start है त। सो अब यहाँनिर देख्न सकिन्छ हामीले C one minus two C two plus three C three minus यस्तो खालको क्वेसन छ। अब यो खालकोमा हेर्नुभयो भने त तपाईँहरूले यसलाई कुनै पनि फर्ममा हेर्दाखेरि यो कुनै पनि फर्मुलामा गएको छैन है त। हेर्दाखेरि हाम्रो अहिले गरेको कुनै फर्मुलामा यो गएको छैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले डाइरेक्टली यसको सी वानको भ्यालु के हो, सी टूको भ्यालु के हो, सी थ्रीको भ्यालु के हो, यसको भ्यालु डाइरेक्टली प्लट गरिदिनु होला, ठिक छैन। भन्नुको मतलब के रहेछ भन्दाखेरि हाम्रो अब तपाईँहरूले डाइरेक्टली भ्यालु प्लट गर्नु होला होइन। सो यो भ्यालु प्लट गर्दा के हुन्छ भन्दा, सो के हुने भयो भन्दाखेरि तपाईँको सी वान भनेको एन हो होइन, माइनस टू सी टू भनेको n times n minus one अनि टू फ्याक्टोरियल हो, यो तपाईँलाई थाहा छँदैछ होइन। त्यसै गरी प्लस थ्री अनि यो सी थ्री भनेको n times n minus one n minus two three factorial हो होइन। अनि माइनस डट डट सेम लेख्नु होला अरू होइन, प्लस एनको टाइम्स एन माइनस वानको एन टाइम्स माइनस वानको पावर एन माइनस वान, यो सिएन भनेको तपाईँहरूको कति हो भन्दाखेरि वान हो होइन। सो अब नेक्स्ट स्टेपमा के गर्छु भन्दाखेरि तपाईँलाई थाहा छ यो टू फ्याक्टोरियल हो, यो टू फ्याक्टोरियल भनेको टू इन्टु वान हो होइन। त्यही भएर यहाँबाट टू र टू मैले क्यान्सल आउट गर्न मिल्यो नि होइन। यो टू फ्याक्टोरियल भनेको टू इन्टु वान है, तपाईँहरूले सुरुमा टू इन्टु वान लेख्नु होला अनि मात्र यसलाई काट्नु होला, ठिक छ नि होइन। सो यसलाई मैले यसरी काटेँ। अब यहाँबाट हेर्नुभयो भने यो थ्री हो, थ्री यो थ्री फ्याक्टोरियल भनेको के हो तपाईँहरूको थ्री, यो मैले यो तपाईँहरूको थ्री फ्याक्टोरियल भनेको के हुन्छ भन्दाखेरि यो भनेको तपाईँहरूको त्यस्तो हुँदैन, three into two into one हो नि त होइन। सो यहाँबाट हेर्नु भने माथि के छ, थ्री छ, यहाँ हेर्नु है यो माथि थ्री छ नि होइन, हेर्नु माथि छ, यो थ्री र थ्री क्यान्सल आउट भयो भएन, भयो भने चाहिँ के उब्रियो भन्दाखेरि मुनि कति उब्रियो त टू मात्र उब्रियो होइन र। यहाँ टू क्यान्सल आउट भयो, यहाँ कति उब्रियो मुनि टू उब्रियो है त। यो कुरा नोट गर्नु। So you can see at here होइन, मैले यहाँ यो क्यान्सल आउट गरेर मैले फाइनल एन्सर यहाँ लेखिसकेको छु। अब यहाँबाट हेर्नु त सबैबाट कमन के छ, एन कमन छ नि, यहाँबाट पनि एन, यहाँबाट पनि एन, यहाँबाट पनि एन, अरूमा पनि यहाँ एनै होला होइन, माइनस छ डट डट प्लस एनको पावर माइनस वानको पावर एन माइनस वान छ होइन। सबैबाट कमन के छ हाम्रो एन कमन छ। सो एन कमन तान्नु भयो भने के रहन्छ भन्दाखेरि, सो तपाईँहरूले एन कमन तान्नु भयो भने के रहन्छ भन्दाखेरि n one minus n minus one अनि plus n minus one n minus two divide by two अनि माइनस डट डट प्लस एनको सरी माइनस वानको पावर एन माइनस वान रहन्छ होइन। अब तपाईँहरूले यहाँ फर्मुलामा एकदम ख्याल गर्नु त, मैले यहाँनिर जुन तपाईँहरूलाई फोर फाइभ लाइन छोड्नु भनेको थिएँ नि होइन, त्यो मैले यहाँनिर गरिनँ किनभने मैले अलरेडी यहाँ गरिसकेको छु, यहीँ तपाईँहरूलाई देखाउँछु म होइन। सो तपाईँहरूले यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ हेर्नु त लास्टमा के छ, एनको पावर माइनस वान छ हो कि होइन भन्नु त, एनको पावर माइनस एन माइनस वान छ भने तपाईँले एन माइनस वान कहाँ छ त्यो फर्मुला हेर्नु त एन माइनस वान भनेको एउटा यहाँनिर छ र अर्को यहाँनिर छ होइन, दुईवटा फर्मुला छ हामीसँग होइन र। सो यो मैले यहीँबाट तपाईँहरूले यसरी गर्नुपर्छ, यहाँनिर सुरुमा यसरी नै तपाईँले गर्नुपर्छ होइन, यहाँ सुरुदेखि गर्नुपर्छ तपाईँले है, गिभनमा तपाईँहरूले सुरुदेखि गर्नुपर्छ। तपाईँले सुरुमा के लेख्नु भन्दाखेरि यो वान प्लस एसको पावर एन लेख्नु होइन, is equal to यो सबै कुरा लेख्नु अनि when x is equal to one भनेर लेख्नु होइन। एक्स is equal to one हुँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि यो हुने भयो, वान प्लस एक्सको ठाउँमा वान राख्नु होइन, यसरी वान राख्नुभयो भने तपाईँको यसरी सर यसरी आउँछ होइन र। सो तपाईँले त्यहाँदेखि गर्नु पऱ्यो है त, मैले त्यहाँ अलिक अघि गरिसकेको थिएँ त्यही भएर मैले फेरि गरिनँ होइन। अब यहाँ देख्न सकिन्छ वान, अब यहाँ हेर्नुहोस् है यहाँ के छ भन्दाखेरि माइनस वानको पावर एन माइनस वान छ। अब यहाँ हेर्नु त माइनस वानको पावर एन माइनस वान कहाँ छ भन्दाखेरि एउटा यहाँनिर छ, हेर्नु यहाँ एउटा यहाँनिर छ, भनेपछि माइनस वानको पावर एन माइनस वान भने त यहाँ रहेछ, तपाईँले डाइरेक्टली भेटिहाल्नु भयो है त ल। सो यो तपाईँले यो फर्मुला चाहिँ यसमा युज गर्नुपर्ने भयो क्या, कुरो बुझ्नुभयो नि होइन। सो तपाईँले यो एनको पावर माइनस वान हेरेर तपाईँले यो फर्मुला डेराइभ गर्नुपर्ने हुन्छ है त। र अर्को कुरा म के भन्छु भन्दाखेरि यहाँ हेर्नु है त, यहाँ माइनस छ, यहाँ प्लस छ, यहाँ माइनस छ, यो प्लस छ, भनेपछि तपाईँले के दिमागमा याद राख्नु पऱ्यो भन्दाखेरि तपाईँले एक्सको ठाउँमा माइनस वान राखेको रहेछ है, एक्सको ठाउँमा माइनस वान राखेको रहेछ, त्यही भएर यहाँ माइनस आयो प्लस आयो माइनस आयो प्लस आयो भनेर तपाईँहरूले बुझ्नु पऱ्यो। भनेपछि मैले यहाँ के गरेँ भन्दाखेरि एक्सको ठाउँमा माइनस वान राखेको भनेको त यही नै हो एउटा इक्वेसन है। यो के त हाम्रो सी भन्ने एउटा इक्वेसन, मैले यहाँ सी भनेर नाम दिएको छ होला होइन, यो सी भन्ने इक्वेसन मात्र हो यो त होइन। तपाईँले डाइरेक्ट यहाँसम्म गर्नु पऱ्यो यो है, योसम्म गर्ने अनि त्यसपछि डाइरेक्टली यो गर्नु पऱ्यो तपाईँले। जब हामीले when x is equal to के भनेर गर्नु पऱ्यो त, वेन वानलाई हामीले के त माइनस वानले रिप्लेस गर्नु पऱ्यो तपाईँले होइन, र सर र यो लेख्नु पऱ्यो। यो त आउँछ होला नि त, तपाईँलाई थाहा छँदैछ त होइन। सिम्पली यो र योदेखि यो त गर्ने हो होइन, यो नगर्नु किनभने यो हामीले यो चाहिएको छैन, देख्नुभयो नि होइन। क्वेसन अनुसार तपाईँले यो गिभनलाई तपाईँले के गर्नुपर्छ त छुट्याउनु पर्ने हुन्छ है त। ल यो हामीलाई चाहिएको छैन, कुन चाहियो त हामीलाई भन्दाखेरि यो चाहियो है त। सो देख्न सक्नुहुन्छ यहाँबाट तपाईँहरूले यहाँ के छ भन्दाखेरि यहाँ हेर्नु त one minus n minus one plus हेर्नु त n minus one n minus one n minus one n minus two होइन, अनि डिभाइड बाई टू फ्याक्टर अनि डट डट प्लस माइनस वानको पावर एन माइनस वान हेर्नु त सेम छ नि, माइनस वानको power n minus one same छ नि होइन, यहाँ त यति सेम छ नि, यो यति सेम छ नि होइन। हो यसलाई के लेख्न मिल्छ भन्दाखेरि हामीले वान माइनस वानको पावर के लेख्न मिल्छ, एन माइनस वान लेख्न मिल्छ है त। यो भनेको हाम्रो के हो त जिरो हो, इजन्ट it? यो भनेको के हो हाम्रो जिरो हो है त। सो यसलाई के लेख्न मिल्छ हामीले भन्दाखेरि एन इन्टु वान माइनस वानको पावर एन माइनस वान लेख्न मिल्यो, ठिक छ नि होइन। सो यो वान भनेको तपाईँलाई थाहा छँदैछ, वान भनेको यो अहिले के वान हो, यहाँ हाम्रो यो के अरे यो सिएनको वान हो है, यो वान भनेको त्यहाँनिर है, त्यो हामीले लेख्नु रहनु परेन होइन। सो वान भनेको के हो त्यो पनि बुझ्नुभयो। सो अब योबाट यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि सिम्पली एन इन्टु कति हो त जिरो भयो, त्यो भनेको हाम्रो जिरो हुन्छ, त्यो भनेको हाम्रो के हुन्छ त आरएचएस प्रुभ हुने भयो त ल। सो यसरी यो के हुन्छ यो हाम्रो सुरुको हुने भयो। अब तपाईँहरूले यहाँ अर्को क्वेसन देख्न सक्नुहुन्छ जुन सेम प्याटर्नको छ है, सेम प्याटर्नको छ, मात्र फरक के छ भन्दाखेरि यहाँ सबैमा प्लस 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 छ होइन, माथिको मात्रै माइनस प्लस माइनस प्लस थियो होइन। सो यसलाई पनि त्यही सेम तरिकाले गर्नुपर्ने हुन्छ तपाईँहरूले। सी वान भनेको तपाईँहरूको सिम्पली एन हो होइन, एन भयो अनि प्लस अनि यो टू इन्टु सी टू भनेको के हुन्छ हाम्रो एन भनेको त एन माइनस वान है, डिभाइड बाई के हुन्छ टू फ्याक्टर हुने भयो, प्लस यो थ्री इन्टु सी थ्री भनेको के हुन्छ एन अनि एन माइनस वान अनि फेरि के हुने भयो त एन माइनस के हुने भयो त दुई हुने भयो होइन, डिभाइड बाई थ्रीको फ्याक्टर हुने भयो, प्लस डट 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 एन अनि यो सिएन भनेको हाम्रो डाइरेक्टली वान हो होइन, यो तपाईँहरूले बुझिहाल्नुहुन्छ है।
सो ओआर अर अथवा यो अर दिनु परेन होइन। सो अब यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यो भनेको एन हुने भयो, एन प्लस यो टू टू क्यान्सल आउट हुने भयो र के रहन्छ त एन अनि एन माइनस वान रहन्छ होइन। यो तपाईँलाई थाहा भइहाल्यो। र यो थ्रीमा थ्रीमा तपाईँहरूको यो थ्री इन्टु टू हो, यहाँबाट थ्री थ्री क्यान्सल आउट हुन्छ, टू बाँकी रहन्छ र के रहनु भयो त एन अनि एन माइनस वान, एन माइनस कति रहनु भयो त दुई अनि डिभाइड बाई कति रहनु भयो त टू रहने भयो होइन। प्लस डट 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 कति रहनु भयो त यहाँ पनि प्लस लेख्नुहुन्छ तपाईँहरूले होइन, प्लस अनि एन एन लेख्नुपर्ने भयो। अब तपाईँले यहाँ विचार गर्नु होला, यहाँनिर तपाईँहरूको माइनस वानको पावर एन छैन, किनभने तपाईँहरूको यो सबै प्लस प्लस भएको कारणले गर्दाखेरि माइनस वानको पावर एन अथवा एन माइनस वान छैन है। सो अब यहाँबाट तपाईँले के देख्न सकिन्छ भने एन कमन छ सबैबाट, एन कमन तान्नुभयो भने वान प्लस एन माइनस वान होइन, one plus n minus one plus Enco पावरमा an minus one अनि फेरि एन माइनस कति रहनु भयो त दुई अनि त्यसरी डिभाइड बाई कति टू होइन, डिभाइड बाई कति रहनु भयो त टू रहने भयो। अनि त्यसपछि फेरि प्लस प्लस डट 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 अनि कति रहनु भयो त प्लस वान रहने भयो है त। यो तपाईँहरूले बुझिहाल्नुभयो कसरी लेखेको भनेर होइन। सो is equal to अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो भनेको तपाईँहरूको के हो भन्नु त ल। अब तपाईँहरूले यहाँ ख्याल गर्नुहोस् ल, one plus n minus one plus two n minus one times n minus two divide by two plus dot dot plus one भनेको के रहेछ भन्दाखेरि यहाँ हेर्नु त, यहाँ हेर्नु है तपाईँहरूले one plus n minus one plus n minus one divide by times n minus two divide by two होइन, टू फ्याक्टोरियल, यो टू फ्याक्टोरियल यहाँनिर तपाईँहरूको यो जुन टू फ्याक्टोरियल होइन, यहाँ टू मात्र हुन्छ होइन। सो टू फ्याक्टोरियल जुन छ हाम्रो त्यो भनेको हाम्रो कति हुने भन्दाखेरि यो तपाईँहरूको टू फ्याक्टोरियल नै लेख्दा हुन्छ तपाईँहरूले, किनभने यो टू फ्याक्टोरियल नै हो, किनभने हामीले यो n minus one, n minus one, n minus two अनि डिभाइड टू फ्याक्टोरियल भनेको त हाम्रो सी जिरो, सी वान अनि सी टूको हो नि त होइन। यहाँ टू फ्याक्टोरियलै हुन्छ तपाईँहरूको होइन, प्लस डट प्लस वान हुन्छ। यहाँ तपाईँहरूले देख्दै होला, फेरि यहाँ टू फ्याक्टोरियल छैन भनेर सोच्नु होला, यो टू फ्याक्टोरियल लेख्दा के पनि रङ हुँदैन होइन र। टू फ्याक्टोरियल भनेको के हो, टू इन्टु वान हो होइन र। त्यही भएर यो हेर्नु त, यो र यो त सेम छ भनेपछि यसको भ्यालु के रहेछ, टूको पावर एन माइनस वान रहेछ, हो कि भन्नु त हो। तपाईँहरूले यो त यसरी डेराइभ गर्नु पऱ्यो, टूको पावर एन माइनस वान भनेको यो तपाईँले यो लेख्नु पऱ्यो, त्यसपछि यो डेराइभ गर्नु पऱ्यो। जब हाम्रो n is equal to n minus one हुँदाखेरि के हुन्छ भन्ने कुरा तपाईँहरूले यसरी डेराइभ गरेर देखाउनु पऱ्यो, ठिक छ नि होइन। सो यो भनेको कति रहेछ हाम्रो टूको पावर कति रहेछ एन माइनस वान रहेछ। सो यो गरेर कति भयो त टूको पावर एन माइनस वान है त। मैले यो तपाईँहरूले मैले किन अर्को लेखाइरहेँ होइन, किनभने हाम्रो यो अलरेडी गरिसकेको छ, त्यस कारणले गर्दाखेरि मैले यो फेरि गरिनँ है त। यो तपाईँहरूले चाहिँ यो चाहिँ बुझ्नु पऱ्यो, सुरुमा यो गर्नु होला, त्यसपछि यो गर्नु होला है त। यो एकोर्डिङ the condition गर्नु होला। तपाईँले यहाँ एन माइनस वान देखिसक्नुभयो, अब एन माइनस वान छ भने तपाईँहरूले बुझ्नु पऱ्यो, तपाईँहरूले यो एनको ठाउँमा तपाईँले अभियसली नै कति राख्नु पऱ्यो त भन्दाखेरि एन माइनस वान राखेको हुनुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है त ल। र यहाँ सबैले प्लस प्लस भएको कारणले गर्दाखेरि तपाईँहरूले सबै यो प्लसवालामै लाउनुपर्छ भन्ने कुरा त्यसरी कन्सेप्ट लगाउनु पऱ्यो। अब तपाईँहरूको नेक्स्ट क्वेसन के छ भन्दाखेरि C zero plus two C one plus three C two plus dot dot plus CN, होइन हेर्नु है, सी होइन यो सी होइन ब्राकेट हो, ब्राकेट एन प्लस वान अनि टाइम्स सिएन छ is equal to n n plus two अनि टाइम्स टू एन माइनस वान छ है त ल। सो तपाईँले यो प्रुभ गर्नुपर्छ। यसको लागि अलिक दिमाग लाउनु पर्ने भयो तपाईँहरूले होइन, किनभने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एन प्लस वान सिएन छ, यसलाई तपाईँले छुट्याइदिनु होला सुरुमा है त। यसलाई मल्टिप्लाई गरेर छुट्याइदिनु पर्ने। यस्तो खालको क्वेसन देख्ने बित्तिकै तपाईँले दिमाग लगाइरहनु पऱ्यो, तपाईँले सुरुमा यो मल्टिप्लाई गरेर छुट्याउनु पऱ्यो है त ल। सो सुरुमै छुट्याइदिउँ, सिएन प्लस टू भनेको त सी अनि वान प्लस यो सेम किन लेखेन। सो अब तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यसरी छुट्याइदिइसकेँ होइन। र अब तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि नि, जुन यो तपाईँको सी जिरो छ, त्यसरी यहाँ टू सी वान छ नि होइन, यहाँ थ्री सी टू छ नि होइन, तपाईँहरूले यसरी लेख्न मिल्छ मिल्दैन मलाई भन्नु ल। सी जिरो प्लस यसलाई मैले सी वान प्लस है त, त्यसै गरी अर्को सी वान प्लस अनि त्यसपछि मैले अर्को फेरि यसलाई मैले C two plus dot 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 लेखेर लास्टमा यहाँ सिएनसम्म यसरी हुन्छ, तपाईँले थाहा छ होइन, C zero C one C two C three dot हुँदै सिएनसम्म हुन्छ नि त होइन। यो सिएनलाई मैले यहाँ लेख्दैछु, यो टू सी वानबाट मैले एउटा सिएन सी वान लगेको छु, ध्यान दिनु है, टू सी वानबाट मैले एउटा सी वान लगेको छु र यहाँ सी वान लेखेको छु। यहाँ थ्री सी टूबाट मैले एउटा सी टू लगेको छु र यहाँ लेखेको छु है त। अब उब्रियो के भन्दाखेरि यहाँ बिचमा प्लस लेखिदिनु होला होइन, बिचमा के लेख्नु त प्लस लेखिदिनु होला। र उब्रियो के भन्दाखेरि यहाँनिर अब तपाईँहरूको उब्रियो के भन्दाखेरि यहाँ सी जिरो अलरेडी आइसकेको छ, सी वानबाट सी टू सी वानबाट मैले एउटा सी वान यहाँ ल्याइसकेको छ, कति उब्रियो भन्दाखेरि एउटा सी वान उब्रियो, एउटा सी वान उब्रियो होइन। फेरि थ्री सी टूबाट मैले एउटा सी टू लगेको छु, कति उब्रियो भन्दाखेरि कति उब्रियो त टू सी टू उब्रियो होला होइन र। फेरि अब प्लस, अब त्यसपछि फेरि डट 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 होला, अनि फेरि प्लस, अब यो एनसी वान यहाँ हेर्नु है, एनसिएन त यहीँको यहीँ हुने भयो, के फरक भयो त भएन नि होइन। भनेपछि यहाँ हेर्दा तपाईँले यसो ध्यान दिएर हेर्नु पऱ्यो, यो सी वानलाई अगाडि वानले मल्टिप्लाई गरेछ, वान इन्टु सी वान छ, फेरि प्लस टू इन्टु सी टू होला, अनि फेरि प्लस थ्री इन्टु सी थ्री होला, अनि फोर इन्टु सी थ्री होला, त्यसै हुँदै हुँदै लास्टमा एन इन्टु सिएनको फर्ममा आइरहेको छ क्या, कुरो बुझ्नुभयो नि होइन। सो अब यो C zero plus C one plus C two plus dot dot CN भनेको तपाईँलाई थाहा छ, यो भनेको के हो भन्दाखेरि वान प्लस वान प्लस वानको पावर कति हो त, वान प्लस वानको पावर कति हुन्छ त भन्दाखेरि यो भनेको हाम्रो कति हुन्छ त वान प्लस वानको पावर हाम्रो कता भयो, वान प्लस वानको पावर कति हुन्छ एन हुन्छ। तपाईँहरूलाई म यहाँ सुरुमा देखाइदिन्छु होइन। सो यो अघि हामीले गरेको कुरा हो, यो पनि तपाईँहरूले देखाउनु पर्ने हुन्छ है। This is also you need to show है त। सो यो तपाईँहरूले देखाउनु होला र यहाँनिर तपाईँहरूले यो यतिमा देखाउनुपर्छ, तपाईँहरूले यो भनेको त यो हो भनेर यतिमा देखाउँदा हुन्छ, तपाईँले यो भनेको के त यो हो भनेर यसरी देखाउँदा भयो, ठिक छ होइन। अनि कहाँबाट आएको त्यो त भन्नु पऱ्यो नि त होइन। सो अब यहाँबाट प्लस, अब तपाईँहरूले यो सी वानको अब यसमा तपाईँले कुनै पनि फर्मुलामा डाइरेक्ट गएको छैन, त्यस कारणले गर्दाखेरि तपाईँले यो सी वानलाई सी टूलाई सबलाई के त छुट्याइदिनु होला। सो छुट्याउनु भने के हुन्छ भन्दाखेरि यो भनेको सी वान भनेको के हो एन हो सी वान भनेको एन हो, प्लस अनि यो टू सी वान भनेको के हुन्छ भने टू इन्टु यो भनेको एन एन माइनस वान अनि डिभाइडेड टू फ्याक्टोरियल हो होइन, प्लस डट डट हुने भयो। फेरि प्लस यहाँ प्लस छँदैछ एन अनि इन्टु यो भनेको हाम्रो वान हो, इजन्ट it, one हो। फेरि अब यहाँबाट के हुन्छ भने यो भनेको टूको पावर एन रहने भयो र यो कति हुन्छ भन्दाखेरि सबैबाट तपाईँले हेर्नुभयो भने यो अब यो उब्रियो कति भन्दाखेरि यो मैले एन प्लस हेर्नु है त, यसलाई मैले के लेख्नु मिल्छ भने n times n minus one हुने भयो होइन, यो टू टू त गइहाल्यो होइन। फेरि प्लस डट डट अहिले जस्तै हो क्या, मैले यहाँ दुईवटा मात्र टर्म लेखेको छ, अरू तिनवटा चारवटा जतिवटा टर्म लेख्दा नि भयो, क्वेसन अनुसारै चलाउँ न होइन। सो प्लस अनि यहाँनिर प्लस एन मात्र रहने भयो। अब सबैबाट हेर्नुभयो भने तपाईँले यहाँबाट के छ भन्दाखेरि टूको एन प्लस यहाँबाट एन कमन छ, एन कमन तार भने कति रहन्छ one plus n minus one रहन्छ अनि प्लस डट।